21औं शताब्दीको शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ कानुन विज्ञान व्यवस्थापन तथा मानविकी संकायमा +2 सञ्चालन गरिरहेको रिभेरा इन्टरनेसनल एकेडेमी मैजुबाल चाबेलमा अवस्थित छ। 2075 सालको कक्षा 11 को बोर्ड परीक्षामा विज्ञान व्यवस्थापन तथा मानविकी संकायमा 100% नतिजा प्राप्त गर्न सफल रहेको यस विद्यालयको उद्देश्य आजका विद्यार्थीहरूलाई युग सुहाउँदो व्यावसायिक तथा व्यवहारिक शिक्षा दिनु हो। आजको व्यापारीकरणको सन्दर्भमा विश्व बजारमा आफूलाई सबल रूपमा उभ्याउन सक्ने र आफ्नो योगदानको महत्त्व राख्न सक्ने जनशक्ति तयार गर्नु यसको प्रमुख ध्येय हो। विद्यार्थीहरूले प्राप्त गर्ने ज्ञानलाई सिपमा परिणत गर्न सिकाउने व्यवस्था रिभेराले गरेको छ। यसै सन्दर्भमा छुट्टै रूपमा 21औं शताब्दीका सिपहरूको अध्यापन यस विद्यालयमा गरिन्छ।
चाहिँ टिचरहरू र स्टुडेन्ट बिच चाहिँ कन्भर्सेसन राम्रो हुन्छ कि इन्टरेक्सन राम्रो हुन्छ, सो सायदै अरू कलेजमा हुँदैन होला। अनि यहाँ चाहिँ अब टिचरहरू र स्टुडेन्टमा के चाहिँ ऊ छ त, मतलब अब स्टुडेन्ट केमा कमजोर छ के छैन त्यो सबै टिचरहरूलाई थाहा हुन्छ।
रिभेरा इन्टरनेसनल एकाडेमीमा कक्षा 11बाट नै कानुन विषयको अध्ययन अध्यापन हुँदै आएको छ। मुलुक सङ्घीयतामा गएसँगै तल्लो निकायमा समेत न्यायिक अधिकार रहेकाले सबैतिर कानुनी कुराहरू जान्नुपर्ने भएको छ। रोजगारीको अवसरका आधारमा विद्यार्थीहरूका लागि कानुन निकै महत्त्वपूर्ण छ। सरकारी कार्यालयहरूमा कानुनी अध्ययन पृष्ठभूमिका कर्मचारीको अभाव, विभिन्न कम्पनीहरूमा अनिवार्य कानुनी व्यवस्था तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा रोजगारीको अवसरले पनि कानुनप्रति विद्यार्थीहरूको आकर्षण यस कलेजमा बढेको छ।
फर्स्टमा चाहिँ ल भन्ने बित्तिकै एउटा कानुनी सम्बन्धीको कुरा आउँछ हैन फर्स्ट। अनि मैले चाहिँ ल चाहिँ किन पढ्न खोजेँ भन्दाखेरि हाम्रो लिगल फिल्डमा चाहिँ कानुन पढेको मान्छेहरू धेरै कम लिमिटमा मात्रै भएर चाहिँ अझै चाहिएको छ। अझै हाम्रो देशमा चाहिँ ल पढ्ने स्टुडेन्टहरू नभएको र लको त्यस्तो धेरै ज्ञानहरू नभएको भएर चाहिँ अझै चाहिन्छ भनेर स्कोपहरू राम्रो भएर चाहिँ मैले ल चुज गरेको हुँ।
काठमाडौँको चुचेपाटी स्थित रिभेरा इन्टरनेसनल एकाडेमीका प्राचार्य प्रज्वल कोइराला विद्यार्थीहरूको रुचि तथा माग अनुसार आफ्नो विद्यालयले कानुनको अध्यापन सुरु गरेको बताउनुहुन्छ। पछिल्लो समय कानुन अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या निकै बढेको उहाँको भनाइ छ।
जो कानुन पढ्ने विद्यार्थीहरू हुन्छन् ती कानुन पढ्ने विद्यार्थीहरूसँग चाहिँ विभिन्न अवसरहरू, एउटा चाहिँ यो जुन सरकारी जागिर खाने अवसर एउटा भने दोस्रो अवसर चाहिँ के छ भन्दाखेरि प्रत्येक कम्पनी संस्थाहरूमा चाहिँ अनिवार्य रूपमा चाहिँ लिगल एडभाइजर राख्ने, कानुनी सल्लाहकार राख्ने एउटा प्रावधान छ। त्यहाँ एउटा अर्को अवसरको पाटो रहने हो भने तेस्रो चाहिँ प्रत्येक गाउँपालिका र नगरपालिकाहरूमा चाहिँ एकजना कानुन अधिकृत राख्ने प्रावधान पनि सुरु भएको अवस्था छ। त्यहाँ अर्को एउटा अवसरको पाटो रह्यो भने अर्को चाहिँ केही चाहिँ इङ्ग्लिसमा अलिकति राम्रो दखल राख्न सक्ने विद्यार्थीहरू भोलि चाहिँ ल पढेर गएको विद्यार्थीहरूले चाहिँ भोलि एनजिओ आइएनजिओमा पनि ठुलो एउटा अपर्च्युनिटी पाउने अर्को एउटा चाहिँ अवसर पनि रह्यो भने अन्तिममा चाहिँ के छ भन्दाखेरि आफै पनि एडभोकेटको रूपमा, वकिलको रूपमा चाहिँ फर्म सञ्चालन गरेर चाहिँ आफ्नो जीवन निर्वाह गर्ने, गुजारा गर्ने अवसर यो अवस्था पनि रहने भएको हुनाले पनि यो कानुन विषय चाहिँ अहिले असाध्यै महत्त्वपूर्ण विषयको रूपमा अगाडि आएको छ।
आजको प्रविधिलाई भरपूर प्रयोग गरेर ज्ञान तथा सिप प्रदान गर्ने गरिन्छ। यसका लागि विद्यालयले ई लाइब्रेरी, स्मार्ट क्लास तथा डिजिटल क्लासको व्यवस्था गरेको छ। विद्यालयको विशेष जोड आधुनिक प्रविधिको प्रयोगद्वारा 21औं शताब्दीका सिपहरूको प्रशिक्षण गरी राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति तयार गर्नु हो। लेखाई, बोलाइ तथा पढाइ क्लबहरूका माध्यमबाट उनीहरूको भाषागत सिपको दक्षता अभिवृद्धिका लागि क्रियाकलाप गरिन्छ। विषयवस्तुको बारेमा शैक्षिक भ्रमणको माध्यमबाट अनुसन्धानमा आधारित शिक्षण सिकाइ गरिँदै आएको छ।
एक्चुअली आफ्नो पब्लिक स्पिकिङबाट इसानभरिकै 13वटा मुख्य कलेजहरूमा फुल स्कलरसिप पाउँदा पाउँदै पनि म रिभेरा नै आएँ। रिभेरा आउनुको कारण चाहिँ मेजर त म नर्सरीदेखि नै यहाँ पढिरहेको, यहाँ पढेको सायद यो वर्ष मैले 15 वर्ष पनि कम्प्लिट गरेँ रिभेरामा। र यहाँ पढ्दाखेरि चाहिँ कस्तो भने टिचर र स्टुडेन्ट बिच डाइरेक्ट इन्टरेक्सन, हामीले मेन हेर्नुपर्ने भनेको नै फ्याकल्टी र इन्फ्रास्ट्रक्चर हो।
आवश्यकता अनुसारको स्थलगत अध्ययनका लागि बैंक, उद्योग, अन्य स्थानहरूको भ्रमणका लागि लाने गरिन्छ।
वार्षिक रूपमा हाइकिङ, वनभोज कार्यक्रम सञ्चालन गरिन्छ। विभिन्न सह तथा अतिरिक्त क्रियाकलापहरूको सञ्चालन गरिन्छ। राष्ट्रिय स्तरका प्रशिक्षकहरूबाट बास्केटबल, भलिबल, फुटबल, सङ्गीत, नृत्य तथा ललित कलाको प्रशिक्षण गरिन्छ। विद्यालयको आफ्नै भवन पनि रहेको छ। विद्यालयको पर्याप्त खेल मैदान तथा स्वस्थकर खाना तथा खाजाका लागि चमेना गृह पनि रहेको छ। विद्यालयको सुविधा सम्पन्न भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञानका प्रयोगशालाहरू रहेका छन्।
जब हामीले +2 सञ्चालन सुरु गर्न थाल्यौँ र हाम्रो एउटै उद्देश्य के थियो भने यसलाई गुणस्तरीय शिक्षाको साथसाथै जुन एउटा परिणामका कुराहरू छन्, जो गुणस्तरीय शिक्षासँगै जोडिएको परिणाम कुरो छ, यो परिणाम पनि उत्कृष्टता जुन एसईको उत्कृष्टता यसमा पनि निरन्तरता दिने भन्ने चाहिँ हाम्रो जुन एउटा चाहिँ इच्छा थियो, त्यो अनुसारको हामीले कक्षा 11 र 12 मा पनि हामीले रिजल्ट चाहिँ त्यही प्रकारको हुनुपर्छ भनेर हामीले तयारी सुरु गर्दाखेरि गत वर्षको कक्षा 11 को रिजल्टमा हामीले साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटी तिनै फ्याकल्टीमा 100% रिजल्ट हामीले प्राप्त गर्न सफल भयौँ। अहिले ग्रेडिङ सिस्टममा हुँदाखेरि हामीले 100% रिजल्टलाई चाहिँ हामीले हाम्रा विद्यार्थीहरूले प्राप्त गरेको ग्रेडमा रि-एक्जाम लेख्नु नपरेको अवस्थालाई हामीले मानेका छौँ।
कलेजका पढाइ हुने विषयहरूमा व्यवस्थापन संकायमा होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स र बिजनेस स्टडिज, मानविकी संकायमा मेजर इङ्ग्लिस, समाजशास्त्र, जेनेरल ल, ग्रामीण विकास विज्ञान संकायमा भौतिक विज्ञान समूह र जीव विज्ञान समूह रहेका छन् र कानुन संकायमा कानुन विषयसँग सम्बन्धित विषयहरू रहेका छन्। गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई 100% सम्म छात्रवृत्तिको व्यवस्था समेत रहेको छ। गत वर्षदेखि नै कानुन संकाय सञ्चालनमा रहेको हो।